फाँसी जालमा पाहा र अचम्म भएन र। यहाँ खोलाको किनाराको साइडमा बसेर यहाँ हामी माछा केलाउनेछौँ एन्ड यहाँ पकाउनेछौँ। यहीँ हाम्रो ओछ्यान पनि छ। हेलो नमस्ते सबैजना, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियो चाहिँ solo camping and fishing in river साइडको पार्ट 1 होइन, पार्ट 2 होइन, पार्ट 3 होइन, पार्ट 4 हुँदैछ। एन्ड पार्ट 3 मा हेरिसक्नुभयो हामी कस्तो ठाउँमा बसेका थियौँ। अनि यहाँ खाना पाक्दैछ, यो खाना उम्लिन थालिसक्यो। यति ठुलो पानी परिरहेछ बाहिर। एन्ड यहाँ तल खोलामा पनि हेर्न सकिन्छ कत्रो पानी परिरहेछ भनेर। यहाँतिर यत्रो तप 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 हानिरहेछ। यो ढुङ्गा साइडतिर पनि चिनिन्छ पानी परिरहेछ भनेर। एन्ड हाम्रो ओछ्यान यहीँ थियो। बाहिर चाहिँ यति ठुलो पानी परिरहेछ, हामी चाहिँ यहाँ ब्ल्याङ्केट ओढेर है पानी हेर्दै बसिरहेछौँ। अनि खाना पनि पाकिसक्यो। अब कसरी जाल निकाल्ने भन्ने कुरो हो हाम्रो। तर पनि हेर म अब एकछिनमा अलिक पानी रह्यो भने चाहिँ बाङबुङ उठाएर ल्याइहाल्छौँ। अनि जतिसुकै असिना परोस् कि पानी परोस् कि हिउँ परोस्, हामी वास्तै नगरिकन पकाएर खानेवाला छौँ भनेको। अनि पानी नै रहेन क्या। अहिलेसम्म ढल्किरहेको थियौँ एन्ड 8 बजेर 1 मिनट पनि गइसक्यो। बाहिर पानी थोरै रहे जस्तो छ। खाना बिहानै पकाएको, खाना पाक्नु मात्रै त होइन, हामी यहाँ सुती बस्दा आगो पनि मर्न भ्याइसकेछ। एन्ड पानी खासै रहेको चाहिँ नभनौँ, तर रहेको छ बिहानको ठुलो पर्नुको तुलनामा। हाम्रो बस्ने ठाउँ अब हामी निकाल्न जानेवाला छौँ माछाहरू। ए माछाहरू यहाँ यति निस्किसक्यो। यो साइडकोहरू यिनीहरू चाहिँ त्यहाँ साइडमा अझ पनि खोज्दै हुनुहुन्छ। माछा तान्नेवाला छु यहाँ।
यत्रो जालमा एउटा माछा थियो भने एउटा त निस्क्यो नि त है। ओए चाडा, ओए उम्किन्छ है चाडा।
भनेको चारवटा
र एउटा जालमा चाडा हो, सानो जालमा।
माछाहरू तानै हुँदैछ है। अब तल तल हेर्दैछौँ। ठुलो जालहरूको त कामै रहेनछ यार, दुईटा मात्रै।
अघि उता एउटा मात्रै नि, माथिल्लो ठुलोमा।
अब हाम्रो टोटल माछाहरू कति भयो भरे देखाउँछौँ। अहिले चाहिँ हामी आइपुगिसक्यौँ यहाँ हाम्रो बस्ने एरियामा। एन्ड यहाँ झोलामा पनि माछाहरू छ। अनि यहाँ पनि अघि निकालिराखेकोहरू टोटल माछाहरू कति छ अहिले भरे देखाउँछौँ। एन्ड अहिले चाहिँ घाम पनि आयो। अनि घाम आएको उपलक्ष्य हामी चाहिँ एकदमै खुसी छौँ। तर पनि यत्रो टाइम गइसक्यो, हामी कहाँ पुग्नुपर्ने, कति टाइममा पुग्नुपर्ने थियो, तर पनि भएन। एन्ड अब ओके, अब यो माछाहरूलाई केलाई तुलाई गरेर पकाएर खान्छ। हाम्रो माछाहरू यता यति धेरै फिन्चाइराखेका छौँ। एन्ड एउटा पाहा पनि परेको छ क्या जालमा, फाँसी जालमा पाहा र अचम्म भएन र।
एन्ड माछाहरू त 20वटा भन्दा चाहिँ बढी नै होला भन्ने आश गरेका छौँ। एन्ड यहाँ बोलु छ, बोलु हो कि बलु के भन्छ?
नबेर्ने अरे।
सो यसले चाहिँ उसको इच्छा अनुसार यसरी बिस्तारै बेर्दै लान्छ। त्यतिखेर चाहिँ अब औँलाहरू यो हड्डी सड्डी केही भन्दैन अरे क्या।
औला छुट्याइदिन्छ, छोड्दैन।
गाईहरूको खुट्टाहरू, पुच्छरहरू, चुडाको थुप्रै स्टोरीहरू छ हाम्रो गाउँतिर। एन्ड यो पुच्छर साइड होला, यो सानो छ यतापट्टि, यतापट्टि ठुलो छ। हेर्दाखेरि एउटा नर्मल जरा जस्तो छ, तर यो चाहिँ एउटा जीव हो, पानी मुनिको जीव। एन्ड एकदमै डेन्जर हुन्छ। तर खासै अब हामीले त मान्छेहरूले त चिनिहालिन्छ, तर नचिन्नेको चाहिँ काटिदिन पनि सक्छ। यस्तो हुँदाखेरि सरी बेर्छ क्या, तर यसरी हामीले गर्दा मान्दैन, उसको इच्छा अनुसार हुने हो। एन्ड यो चाहिँ जीव हो, हल्लिन्छ हेर्ने। अब हल्ले थपक्कै बस्यो त, यो पुच्छर हल्लाइरहेछ, यो हल्लिरहेछ। एन्ड अब हाम्रो माछाहरू यहाँ निकालेर यहाँ राख्नेवाला छ एन्ड गनेर देखाउनेवाला छ कतिवटा छन् त हाम्रो माछाहरू है।
हो, कतिवटा छ हेरौँ आज।
एन्ड यहाँ खोलाको किनाराको साइडमा बसेर यहाँ हामी माछा केलाउनेछौँ एन्ड यहाँ पकाउनेछौँ। यहीँ हाम्रो ओछ्यान पनि छ। अब चाहिँ हामी यो खोला किनारामा बसेर यति धेरै माछाहरू यहाँ केलाउनेवाला छौँ। एन्ड केलाउनलाई एउटा मात्रै खुकुरी छ नि त, त्यही भएर मलाई केलाउनु हुन्छ। एन्ड यहीँ खोला यति ठुलो अनि यहीँ केलाउँदैछौँ। एन्ड यो चाहिँ बब्बाल लाइफ हो। अनि अर्को कुरा मैले के भन्न बिर्सेँ भने यहाँ हाम्रो माछाहरू कतिवटा छ भन्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ हाम्रो 22वटा माछाहरू रहेछन्। एन्ड ओके, अब यिनीहरू हामी केलाउँछौँ, म त काट्नुहुन्छ, म आन्द्रा फाल्छु। सो हामीले चाहिँ माछाहरू काटिसक्यौँ। यिनीहरूको चाहिँ आन्द्राहरू फालेर यसरी बोकेको। अनि अरू चाहिँ यहाँ छ पकाउनलाई।
पकाउने यहाँ छ।
सो यिनीहरू चाहिँ आधाभन्दा बढी हामी फ्राई गरेर खानेवाला छौँ, किनकि फ्राई नगरेको माछा खाँदा टेस्टी हुन्न क्या। एन्ड यहाँ अब हाम्रो आगो पनि बालिसक्यो। एन्ड यहाँ पकाउनलाई रेडी। एन्ड यिनीहरू चाहिँ किन बोकेको भन्नुहुन्छ भने यिनीहरू चाहिँ भरे बेलुकी हामी जुन डेस्टिनेसनमा जहाँ पुग्छौँ त्यहीँ यिनीहरू पकाएर खाने हो भनेर बोकेका छौँ। एन्ड जहाँ पुगिन्छ त्यहीँ पकाउँछौँ, कहाँ पुगिन्छ भरे नै थाहा हुन्छ। एन्ड अहिले चाहिँ हामी पकाएर खानेवाला छौँ। सो हाम्रो माछाहरू यहाँ फ्राई डिभाइड हुँदैछन्, के को लागि भन्नुहोस् त?
फ्राई र यो सुपको लागि छुट्याउनु पर्ने हुन्छ।
सो फ्राई र सुपको लागि छुट्याउँदै हुनुहुन्छ। अनि यिनीहरू चाहिँ फ्राई अनि सुप बनाएर मजाले खानेवाला छौँ। हामी खोलामा बसौँ, माछा मारौँ अनि फ्राई माछा नखाउँ, यो त हुनै सक्दैन। अनि यिनीहरूलाई चाहिँ यहाँ झुन्डाएको छौँ। र त्यतिलाई चाहिँ फ्राई अब नुनसँग घोल्नुहुन्छ अनि नुनसँग घोलेर राख्नुहुन्छ। अनि एकछिनमा फ्राई गर्ने हो अनि खाने हो। यहाँ बसेर माछा फ्राई गर्छौँ। एन्ड यहाँदेखि देखिन्छ यस्तो बबाल खोला। चाहिँ माछा फ्राईको लागि पस्नेवाला छ कराईमा। ओ वाह, आगो टिप्न खोजिरहेछ यार।
माछा टाउको बलिन्छ यसरी, खुट्टा बलिन्छ यसरी।
हाम्रो माछाहरू निस्किने बेला भयो। अब फ्राई माछाहरू first lot and second lot पनि हुनेछ एकछिनमा।
पाखाको लेग पिस हामी चाहिँ एउटा एउटा टोकेको, माछा पनि खाएको थियौँ, त्यो चाहिँ भिडियो गर्नु बिर्सेछु होइन। हाम्रो सुप यहाँ उम्लिँदैछ, माछाको सुप त्यति त खाइन्छ। एन्ड यो सुप पाकेपछि, सुपवाला पनि पाकेपछि हामी चाहिँ खाना खाइहाल्छौँ। एन्ड घाम अघि यहाँसम्म आउँथ्यो, अहिले उता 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 गइसक्यो। सबै पाकिसक्यो, एन्ड यिनीहरू निकालेर अब चाहिँ पस्किएर खानेवाला छौँ। अब चाहिँ खाना खाइन्छ।
खाना खाना हामी रेडी भइसक्यौँ।
अहिलेसम्म हामी यहाँ खाना खाएको थियौँ, यहाँ तलको नजारा हेर्दै। खाइसक्नुभयो?
टन्न भयो।
अनि यो खाना पनि बढी भएछ, यो सुप पनि खान सकिएन।
यो सुप त खाइएन, सुपभित्र चोक्टा मात्रै खाइसक्यो।
एन्ड फ्राई चाहिँ सबै सक्यौँ। यहाँ पनि माछै माछा छ, कसले खाने यो अब? हिजो पनि माछा खाएको नि त, त्यही भएर आज चाहिँ माछा नरुच्दा नरुच्दा जस्तो भइसकेको छ। बट फ्राई चाहिँ खाइयो। अनि त्योहरू अब भरे बेलुकी जहाँ पुगिन्छ त्यहाँ खानु भनेको, खै अब खान सकिन्छ सकिन्न थाहा छैन, तर पनि लान्छौँ। एन्ड ओके, यो खानाहरू यति धेरै बाँकी नै छ, सब्जी पनि। अहिले चाहिँ खानासाना सबै खाइसक्यो। एन्ड अहिले आएको छु म यहाँ माथिको भ्यू हेर्न। यहाँ माथि बब्बाल छ क्या। ओ my God, यस्तो पहाडको मुनि यत्रो समुद्र जस्तो दाहा, अनि यहाँ पानी त्यहाँदेखि तल बगेर आउँछ। अनि यहाँ पनि समुद्र जस्तो। अनि यसको ट्याक्कै यो साइडमा चाहिँ हाम्रो बस्ने ठाउँ छ। यहाँ अब हाम्रो प्याकिङहरू गरेर निस्किनु पर्ने हुन्छ एकछिनमा। एन्ड यस्तो खालको भिड थियो यहाँ माथि। अनि यसको मुनि छ एउटा ढुङ्गा, एन्ड यो ढुङ्गा मुनिको ओडारमा हाम्रो बास। एन्ड यो ठाउँ चाहिँ एकदमै बब्बाल थियो क्या। अब प्याकिङ गरेर हामी नेक्स्ट डेस्टिनेसनमा जानुपर्ने हुन्छ, तल तल गएर। अनि यस्तो कस्तोपट्टि जान्छौँ। एन्ड ओके, अहिले भरे थाहा पाइहाल्नुहुन्छ। एन्ड यहाँ छ यत्रो खोला। अहिले चाहिँ हाम्रो यहाँको सबै सामानहरू प्याकिङ गरिसक्यौँ, अब त्यो मात्रै बाँकी छ। एन्ड यो ठाउँ चाहिँ हाम्रो सर्भाइभल स्पोटहरूमध्ये आजसम्म जति पनि सर्भाइभ गऱ्यौँ, जति ठाउँ पनि सर्भाइभ गऱ्यौँ, तिनीहरूमध्येमा बेस्ट ठाउँ भयो यो चाहिँ। हाम्रो यात्रालाई सुरु गर्न लागेको छौँ। एन्ड ओके, अब हामी जान्छौँ यहाँदेखि, प्याकिङ गरिसक्यौँ। So let's go.
ए
झोला नअट्दो रहेछ। अनि चाहिँ यहाँको चेपमा छ बाटो, यहाँ चढ्न गाह्रो पर्छ नि त उतापट्टिदेखि। ओहो,
आमा कस्तो बाटो हौ, जिउमा
गाह्रो छ गाह्रो। औ
ल बल्ल बल्ल निस्केँ म त।
ल हिँडियो। यस्तो चेपदेखि बाटो छ। अनि अब तल तल जानुपर्छ, तल गएर माथि जानुपर्छ। यस्तो खालको दाहा छ यो चाहिँ, ढुङ्गाको बिचमा यस्तो दामी एकदमै गहिरो छ हेर्दा पनि।
एन्ड हामी चाहिँ यहाँदेखि माथि माथि जाँदैछौँ हाम्रो डेस्टिनेसनमा। हाम्रो नेक्स्ट डेस्टिनेसनमा जान चाहिँ लास्टै गाह्रो पऱ्यो। अनि त्यहाँको खोलादेखि माथि आइसक्यौँ। ओफ, हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ कता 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 भन्नुहुन्छ होला, घरतिर हो। होइन, हामी चाहिँ घरतिर गएको आज, तर सिधै घर नगएर चाहिँ हामी यता भिडियो अपलोड गर्न लागेको छौँ। नेटको प्रब्लम छ नि त गाउँमा, अनि अर्को गाउँतिर चाहिँ भिडियो अपलोडको लागि गएको। एन्ड चाचाहरू डाउन डाउन छ, खै अपलोडिङको लागि पनि भ्याउने हो नभ्याउने हो थाहा छैन। एन्ड
लास्ट टाइम पार्ट 4 त सकियो, बट पार्ट 1, पार्ट 2 र पार्ट 3 हेर्नुभएको छैन भने हेर्नुहोला, किनकि तिनीहरू पार्ट 4 भन्दा एकदमै एडभेन्चर छन्।